सबैजना welcome back my fam. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै नै ठिक, सन्चै नै छु, सन्चै आरामै छु। अहिले चाहिँ यता भान्सालाई भनेर चाहिँ प्याम्पोस लिन भनेर आएको थिएँ। उता के अरे यता के भन्छ नि जेठानतिर म एकछिन है स्या स्या भयो क्या। त्यही कारणले म चाहिँ बोल्न पनि भयो लास्ट गाह्रो गाह्रो भयो जस्तो भयो। जुत्ता लगाएर यो कुन जमानाको जुत्ता लगाएर म चाहिँ हिँडिरहेको छु। जाडो छ नि त गाउँतिर, जाडो रहेछ, त्यही भएर आस्कोट भयो क्या, आस्कोट। अनि त्यहाँपछि मेरो के अरे हुट भएन भने यसमा त झन् भित्रबाट फेरि हुट, फेरि टी सर्ट, हातमा निस्किनु पन्जा, यो पन्जा पनि यसको गाडी फटेको पन्जा पनि यताको वाट लाग्छ त्यतिखेर। अर्को पनि यस्तो पक्की निस्कियो पन्जाको, जाडोमा लाउनु होइन। यो चाहिँ हाम्रो म चाहिँ बाटै बाटो निस्किन आएको कि म त घरतिर जान लाग्छु, बाटै बाटो। ए सबैजनाले भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। यहाँ सबैले त गर्मी हुनु लाग्यो यार, मलाई त उकालोबाट चढेको गर्मी हुनु लाग्यो। सबैजनाले उहाँ तल पनि पुगेर आएको, तल उहाँ तल पुगेको थिएँ। यो उता निस्क्यौँ भने फेरि त्यो उता यता लामो जानुपर्छ। अनि यताबाट चाहिँ त्यहाँबाट सर्टकट बाटो छ कि, त्यहाँबाट चाहिँ सर्टकट बाटो यसरी चट्ट माथि जाने बाटो हो, त्यहीँबाट निस्किन्छु होला सायद म। हिँड्न नसकिनु भने यस्तै एक्लै हिँड्दा त अहिले आउँदासम्म, अहिले आउँदा त के अरे गीत सुनेर मजाले आएको थिएँ। त्यसो भए घर त यस्तै हो, कोही नभएपछि कसैको बाइक साइक नभएपछि यस्तै हो, हिँड्नै पर्छ, हिँड्नै पर्छ। जान्न भन्न भएन, दिदीहरूले काम गराएको गर्नै पर्यो, त्यही भएर गर्नै पर्यो। त्यता अब आएको के र वाट लगाएर गाँड फाट्यो यार। यस्तो उकालो बाटो चढ्दा चढ्दा माइन्ड नगर्नु होला है, माइन्ड नगर्नु होला, किनकि म त गाली गरेको छु नि त, त्यही भएर माइन्ड नगर्नु होला है प्लिज। माइन्ड थाहा, माइन्ड चाहिँ गर्नु न थाहा मलाई। त्यहाँदेखि बाख्रा गरेर यस्तो बाख्रा कोही हुनुहुन्न, यस्तो छ जाडो। अहिले दाउ सानो सानो बाटोको छेउमै खेलाएर म त अब यताबाट निस्किन्छु होला, यतैबाट निस्किन्छु होला म चाहिँ। ए यहाँ पनि बाटो रहेछ, त म चाहिँ नगएको हेर न कस्तो मान्छे म पनि। यताबाट घर छ हेर, घरको आँगन के जान्छु। नकराई भन्दा जाँदैछु, यस्तो उकालो बाटो चढ्नुपर्छ। जुत्ताको आवाज आयो होला सायद। म दुम्मै भइदियो यहाँ सानो सानो यहाँ मास्क लगाएर हिँड्थेँ म, कस्तो निस्क्यो है मास्क यो मुख ढाकेर हिँड्ने भने त सासै हुम हुम भन्छ, सासै फुलिन्छ। त किन मास्क लगाएर हिँड्न त?
अघि जाँदा चाहिँ यो बाटो गएको थिएँ म, यस्तो यताबाट घुमेर गएको थिएँ नि त। यहाँ चाहिँ पानी छ। गाउँतिर अब पानी लाउने बेला भइसक्यो। गाउँतिर पानी लाउने बेला भइसक्यो। म पनि अस्ति के अरे, म पनि हिजो अस्ति त उहाँ बारीमा पानी लाउँदै थिएँ नि त। त्यो भिडियो चाहिँ मैले आएको छैन। मैले भिडियो बनाएको बनाउँदैन बनाएन। म अब आफ्नै काममा फोकस गरेको छु। सानो भयो। अब दिदीले गरेपछि त भात भात आयो मलाई। दिदीले गरेपछि त थाक्यो। भाइलाई के के खेला भन्नु पऱ्यो। सकिन छ त। बरु दिदीलाई बरु एउटा बाइक निकाल दिदी भन्नु पऱ्यो। के भन्छु दिदीलाई? छ्या भयो। बल्ल घाम लाग्नु लाग्यो यार, बल्ल घाम लाग्नु लाग्यो गाउँतिर त। यस्तो त अब यस्तो कस्तो बनाइदियो यार ढुकुर के अरे। अब यसलाई के भन्छ नेपालीमा, नेपाली भाषामा के भन्छन् के अरे, ढुर ढुर न के के पो भन्छन्, बादल कुहिरो कुहिरो लाग्छ पुरै। म एकछिन चाहिँ अब त्यहाँ बस्छु होला, फोकस गरिदिन्छु नि, त्यहाँ बस्छु म एकछिन। सकिनँ यसो हिँडेर एक्लै यसो हिँडेर त सकिनँ। बरु अरू साथीहरू कोही साथीहरू भएको भए होइन, कुरा गर्दै हिँड्न त अलि थाहै हुन्थेन कुरा। साथीहरू भयो भए कुरा गर्दै हिँड्दाखेरि थाहै हुन्थेन कि कति हामी पुग्यो, कतिखेर घर पुग्यो भनेर थाहा, कतिखेर आइयो, कतिखेर पुग्यो भनेर थाहै हुँदैन। ल हेर्नु न गाइस, कस्तो बनाइदियो नि ढुर लाएर, यस्तो त बनाइदियो। पन्जा हेर्नु न, पन्जा यस्तो चेत्ती है। म उता के अरे इन्डिया हिँड्दा के उता कमाउन गएदेखिबाट यो मैले लगाएकै छैन कि, जस्तो त्यस्तो त्यस्तो राखेको थिएँ। अहिले निकालेर यसो हेर्छु भन्दा त सबै चेत्तै रहेछ क्या, धेरै नङ्गै देखिए। बल्ल घाम लाग्नु लाग्यो यार यताको त, बल्ल घाम लाग्नु लाग्यो, घाम लाग्नु के अरे के बोले, घाम लाग्नु लाग्यो बल्ल त। बिहानबाट त एकछिनै घाम लागेको होइन क्या। म यस्तै 7 बजे कि 7 या 9 बजीतिर उठेको थिएँ, घामको नामो निसान छैन, नामो निसान छैन घामको बिहान पख त। सब अहिले पनि बिहानबाट त भएको, अहिले बिहान जस्तो छ त्यस्तै छ अहिले पनि। हेर, अहिले घाम चाहिँ लाउला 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 जस्तो गरेको छ। हेर्नु न, म त एकदमै पसिना आउनु जस्तो लाग्यो, त्यही भएर टोपी आधा चाहिँ खोलेर बसेको छु कि। यहाँ मात्रै माथि नदेखाऊँ, अहिले देखाउँछु घरवालाले। त्यस्तो होइन, नदेखाउने होइन, नदेखाउने होइन, होइन देखाउनु देखाउँछु। घर अहिले खोलिदिनु क्या, जाकेटै खोलिदिउँ, यो सब हुटुट सब खोलिदिउँ जस्तो भयो यार। अहिले त गर्मी लाएर हिँड, गर्मी लाएर त्यत्रो बाटो उहाँ तलदेखिबाट, उहाँ तलबाट यस्तो उकालो उकालो चढ्दा त पसिनै पसिना भयो जस्तो। जाडो लाग्यो भने तपाईँहरू पनि उकालो बाटोमा चढ्दै आउनु, चढ्ने हिँड्ने गर्नु त तपाईँहरूलाई पनि सबै गर्मी एकछिन त जाडै लाउँदैन हजुरहरूलाई त। उकालो बाटो आउने, चढ्ने झर्ने, चढ्ने झर्ने भन्नाले यस्तो तल जाने माथि आउने गर्ने गइरहनु त गइरहनु, हजुरलाई जाडोको केही जाडो छुँदै छुँदैन। होइन, हिँड्ने भन्दा चाहिँ स्लो नै नहिँड्नु होला, स्लो आरामसित हिँड्दाखेरि चाहिँ जाडो लाउँछ, तर अलि दगुर्दा हिँड्दा अलि तेज हिँड्दाखेरि चाहिँ केही हुन्न के। गाडी आइभएको गाडी। त्यही हो, उकालो बाटो चढ्ने झर्ने गरेर हजुरलाई केही जाडोको केही उसै हुन्न, जाडो छ भनेर फिलै हुन्न कि।
गाउँतिर बसेर यस्तै हो, गर्नुपर्छ, चढिरहनु हिँडिरहनुपर्छ। धेरै जसो त अब मतलब मसँग यस्तो बाइक छ, उस्तो छ, म किन हिँड्नु, कस्तो किन गर्नु, मेरो हुँदासम्म बाइक छ, म बाइकमा हिँड्छु भनेर चाहिँ गर्नु भएन है। आफ्नो शरीरको नि ख्याल राख्नुपर्छ हजुरहरूले। गाइस, अहिले चाहिँ हामी जाँदैछौँ, यता जाने। अहिले चाहिँ जाँदैछौँ पानीको पाइप थुत्नलाई। पानी लगाउने हो, अलिअलि पानी पनि लगाइन्छ। अस्ति म त चिसो चिसो हुन्छ नि अस्ति।
त्यो भएन।
अस्ति के बारी लगाएको थियौँ, हिजो अस्ति लगाएको थियौँ, हात यस्तै यस्तै भएको दाउरा जस्ता। हेर्नु बारी यस्तो छ, वास्तव बारी बारी हिँड्नुपर्छ। अब हेर्नु नि, दसौँ पुरा दसौँ आउँछ होइन यसरी कपडाभरि। त्यही भएर मैले अहिले जुत्ता नलाइकन आएको छु। बजारमा यसो छ, यता त हाम्रो के अरे म र दिदी जाँदैछौँ। त्यो आगो बालेर सही नदी होइन र, बिचरा हिँड्ने। यता म छु, दिदीहरू पनि छ। भाइको हेलो भन्नु न यस्तो।
हेलो।
गाइस, दिदी खासै जान्नुहुन्न बोल्न त। यो के आएको दिदी त?
दिदी लाठी हुनुहुन्छ।
आफैले आफै भनिसक्नु भयो।
दिदी लाठी हुनुहुन्छ। दिदीलाई बोल्न केही आउन्न, उसलाई मात्रै आउँछ।
यो के आएको दिदी हो? किन मात्रै यस्तो राखेको?
अहिले खान्छ।
यता नि पुरै उता सबै राखेको छ।
लिएर त्यो छोटो पाइप तान्छ।
कुन छोटो पाइप? भिडियो बनाउँदै
वाउ, सिम त खतरा देखिएछ है अनुप, त हिँडेको दामी देखियो। यो चाहिँ हाम्रो गाउँ हो गाइज। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नु होला। यस्तो चाहिँ डाँडा पाखा, एकदम डाँडा पाखा भए पनि रमाइलो छ। हाम्रो चाहिँ माथि डाँडा छ अनि यहाँ तल आएर राम्रो बस्ती छ, सम्म छ, रमाइलो छ। हो, त्यो चाहिँ टङ्कीकोटको डाँडो हो गाइज। यो चाहिँ टङ्कीकोटको हो। यो चाहिँ कराङ्दी, राम्रो छ। भाइले चाहिँ उहाँ पाइप तानिरह। हामीले चाहिँ अब खेतमा लगाउने, उता तल यही पाइप लिएर गएर उता तलको बारीमा लगाउने हो, गहुँमा लगाउने हो।
सानो पनि दुइटै हो।
ए खै दुइटा सानो पनि छ र, सानो पनि छ। खै केमा?
पानी आखै
त्यो लामो पाइप होइन र,
लामो त
त्यही त नि के त्यो उहाँ परबाट तान्ने हो कि यहाँ तान्ने होइन, उताबाट तान्ने हो। नै बटार्ने होइन, तानेर लाने हो क्या त्यस्तै। ल जा न त, म आइहाल्छु नि। कति राम्रो आएको अनुप, यहाँ फोटो खिच्दैन मेरो अनुप, यहाँ फोटो खिच्दैन, आइज यहाँ, अहिले गरिदिन्छु भिडियो। वाउ।
गाइस, यहाँ हेर्नु, अब यहाँ त हाम्रो दिदी हुनुहुन्छ। अब अरू कुरा चाहिँ हाम्रो दिदीले भन्नुहुन्छ।
हेलो गाइस, नमस्ते, के छ खबर? तपाईँहरू सबै सन्चै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। हामी चाहिँ अहिले चाहिँ गाउँमा पानी लाउन आएको गाइस। यो चाहिँ तोरीमा लगाइसक्यो, आज 2-3 दिन भइसक्यो यहाँ तोरीमा लगाएको। अनि हिजो चाहिँ त्यहाँ लगाएको, आज चाहिँ यो बारीमा लगाउँदैछौँ। अनि यो बारी सकाएपछि अनि गाइस अनि हामी चाहिँ उता घरतिर लगाउन जाने हो। यो चाहिँ हाम्रो गाउँ हो। सर हेर्नुहोस्, यस्तो डाँडापाखा भए पनि एकदम रमाइलो छ, एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
रमाइलो
सायद आफू जन्मिएको ठाउँ भएर होला गाइस, साह्रै रमाइलो लाग्छ हाम्रो चाहिँ गाउँ। तपाईँहरू आउनुभयो भने पनि नरमाइलो चाहिँ पक्कै मान्नुहुन्न, एकदम रमाइलो मान्नुहुन्छ। हाम्रो गाउँमा आउनुहोस्, घुम्न स्वागत छ, दिलबाटै स्वागत छ, आउनुहोस्।
आउनु स्वागत छ, स्वागत दिलबाटै हामीले
तपाईँहरूलाई के सेवा गर्नुपर्छ हामी आउँछौँ। हाम्रो भ्लगको नाम चाहिँ अनुप घिमिरे,
अरू भ्लग यो भाइको
त्यो भाइको भ्लग हो। त्यसमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू आउनुहोस्। हाम्रो गाउँमा आउनुभयो भने हामी चाहिँ सब घुमाउने छौँ। रमाइलो छ गाइज हाम्रो गाउँ।
जानु त अब यसो भए जानु त।
ल जाऊँ,
हामी चाहिँ अब जाँदैछौँ उता, उता माथि, उता फेरि माथि देखाएको छु, उता माथि त पाइप लिएर हात नतोर्न जाने मलाई उल्टा लानु भयो दिदीले त होइन त।
हामी चाहिँ जाँदैछौँ गाइज। के हुन्छ नि यसो देखाएर
गाइजहरू यहाँ कता
यस्तो गरेर देखाउनु हुन्छ है, यसरी पो देखाउनु नआउने र।
यस्तो दिदीले यस्तो यस्तो भन्नु, यस्तो कहिले देखाउनु हुन्न नि, यस्तो नि खासमा देखाउनु भने यस्तरी हो।
यो चाहिँ हाम्रो गाउँ हुन्छ, यो राम्रो होइन, यो झन् नराम्रो मान्छ, यसलाई राम्रो मान्दैन।
किन के हुन्छ त? ए म फेरि त पाइपले जाने मान्छे।
हाम्रो गाउँ भनेर यस्तो यस्तो हाम्रो गाउँ भन्नु, हाम्रो गाउँ।
यो चाहिँ यो त्यतिलाई त्यति बस्नु थम्नेलमा फोटो हाल्ने मैले यत्तिकै, ए यति थम्नेलमा फोटो हाल्ने कि मैले। गाइस यता फेरि क्यामेरा पनि त पाइपले जाने बेला भइसक्यो उता दिदीले हेलो हेलो।
हामी चाहिँ अब घरमा जान लाग्यो गाइज। यो पाइप लिएर गएर अनि यो पाइपबाट हाल्ने हो। हाम्रो गाउँ, हाम्रो उता यता गाउँ त्यो हाम्रो घरतिर फेरि के अरे कुलो जान्न क्या गाइज। कुलो छन् त छ त पुरै कुलो उहाँबाट लिएर आएर पुरै ठुलै लगभग 2 धाराको पानी जाने कुलो छ गाइज। तर पनि हाम्रो तल घरतिर चाहिँ जाँदैन क्या, त्यही भएर हामीले यो पाइपमा लिएर गएर लगाउँछौँ। यतानिर चाहिँ खासै कुलो छैन। यहाँबाट तलपट्टि हो त्यहाँ बाँस देखिएको छ गाइज, हो त्यहाँनिरबाट छ कुलो, त्यहाँ चाहिँ ठुलो छ कुलो, त्यहाँबाट चाहिँ लगाउँछ। यता माथिनिर चाहिँ कुलो आउँदैन क्या गाइज, यतानिर चाहिँ आउँदैन। त्यहाँ चाहिँ पोखरी छ, त्यो पोखरीबाट चाहिँ पोखरीमा भरेर
गाइस हामी अरूको बारीमा हिँड्थ्यौँ है,
अर्को बारीमा हिँड्दै हम थाहा पायो भने हामीलाई मार्छन् गाइज। हामी चाहिँ अब हिँडिसके हम। हाम्रो गाउँ चाहिँ मलाई चाहिँ एकदम रुवा लाग्यो गाइज पानी उस गर्दाखेरि।
त्यो बाटो बनाएको
हामी चाहिँ अब यहाँबाट चाहिँ
यो बाटो बनाएको कि
यहाँ पानी लगाएको होला नि। हामी चाहिँ आइसके हम। यहाँ भाइले पाइप लिएर हिँड्दैछ। यत्रो लामो छ पाइप, हो यो पाइप पनि तान्ने गाइज। आयो आयो आयो, त्यो उता लाने हो के घरतिर लैजाने हो घरमा? यो लिएर जाने हो क्या यो? यहाँबाट थुतेर लाने। हाम्रो चाहिँ घर हो यहाँ तल हो। पर्खी मैले थुत्छु। हाम्रो गाउँ चाहिँ यस्तो छ गाइस, ल हेर्नु सम्म छ। त्यो घरहरू त्यता छ, अनि यता देख्दाखेरि डाँडा काँडा देखिए पनि हाम्रो चाहिँ बस्ती रमाइलो सजिलो मिठो हरेक कुराको सुविधा भएको गाउँ छ। हाम्रो यहाँ चाहिँ नुहाइधुवाइ गर्ने टङ्की छ, यहाँ धारा छ। त्यो निकाल्न पर्दैन क्या अनुप, त्यो अहिले पुर्ने हो के, पाइप मात्र निकाल्यो भने नि। यहाँ चाहिँ पोखरी छ, छोड्दै क्या त्यो निकाल्दै त राख्दै माथि राख्दै क्या माथि, यहीँ माथि राख्दै अहिले जोडाउँला।
यिनीहरू
यहाँ भाइले चाहिँ पाइप लैजानलाई तयारी गर्दैछ।
ल
ल फोटो होइन त भयो।
फोटो त
ल अब चाहिँ हामी जान्छौँ गाइस, अब पाइप थुत्दै जाने हो।
पानी न पानी पानी यति छैन गाइस। होइन दिप्साले पानी लगाएको, दिप्सा यता लगाऊ, दिप्सु यता यता, अब यता, अब यता, हो त्यहाँ यता यता।
ए गरो गरो गरो, यता ल्याऊ, यता यता। ए दाजुले पानी ल्याएर आफ्नो गाउँ खाने हो त। हेलो गाइस भन्दै म पानी लगाएको भन।
यता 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 यता।
ल, म पानी लगाएको भन। म गाउँमा पानी लगाएको भन। हेलो गाइस।
पानी लगाऊ, पानी लगाऊ, पानी लगाऊ।
लगाऊ लगाऊ लगाऊ, छिटो लगाऊ।
दिप्सालाई पानी लगाइछिन् आज बारीमा। ए साहेब त यहाँ अब यहाँ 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 अब यता यता दिप्सा यहाँ यहाँ। ओ भात्रा भाइ। तो hello guys, next day new भिडियोको साथ आएको। न्यू भिडियो त भन्नु होइन, हिजोकै भिडियो। यता हेर्नु, छोरीलाई हेर्नु गाइस। दिप्सु, ओए पुन्टी, हेर्नु के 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 हेलो बासी, हाई भनिदियो, हाई भनिदियो। हेलो छोरी, आफ्नै धुनमा छि, आफ्नै धुनमा छि। ओए अब यता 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 दिप्सु। त्यो अब चाहिँ हिजो हामीले उहाँ माथिबाट पाइप लिएर आएर यहाँ पानी आधा पानी लगाइसकेका थियौँ, पानी लगाइसकेका थियौँ उता। यति आधा चाहिँ रहेको थियो, त्यहाँपछि के अरे आधाबाट पानी जुन आएर हामीले जो यत्तिकै छोडेको थियौँ। अनि अहिले चाहिँ दिदीले टाकटुक मिलाएर यहाँ पानी लाउँदै हुनुहुन्छ दिदीले। दिदी, हिजोको भन्नु त के के अवस्था भयो हाम्रो पानीको?
के भयो के भयो थाहा छैन।
अहिले अझ दिदीले ट्याक्कै मिलाएर पानी लाउँदै हुनुहुन्छ। मलाई किन चिसोले हो कि खुट्टा दुखी है, यहाँबाट दुखी यति।
मलाई त्यस्तो भयो।
केही भन्नु न दिदी हिजोको बारेमा पानी।
भन्दैन, मल हुनुपर्छ नि बल्ल भनिन्छ। अब यहाँ कति टेन्सन भयो।
त्यसलाई हेर्नु, त्यसलाई हेर्नु।
एउटा डिस्टर्ब।
ए, त्यसलाई हेर्नु, आफ्नै धुनमा छ त्यो, आफ्नै धुनमा छ। त्यही अब यो भिडियोलाई यति नै, यहीँ नै म एन्ड गर्न चाहन्छु। हस् त, यति भन्दा आजलाई यता राम्रो आयो होला है। यति भन्दा यो भिडियोलाई नै हुन हामी ल, यति भन्दा यो भिडियोलाई यहाँनिर गर्न चाहन्छु। हस् त, नभिडियो मलाई। हस् त, जय नेपाल।